अत्यन्तै एउटा यहाँको बाल्यकाल पनि हामी सुन्यौँ र निकै सङ्घर्षपूर्ण पनि हामी मान्यौँ यहाँको बाल्यकाललाई। र यहाँले चाहिँ थोरै आफ्नो यो औपचारिक अध्ययन यहाँको चाहिँ के कस्तो रह्यो, कहाँ कसरी कतिसम्म पढ्नुभयो, यहाँको अध्ययनबारे हामी जान्न चाहन्छौँ। अध्ययनको मेरो औपचारिक मैले चाहिँ अहिले सर्टिफिकेटको हिसाबले हेर्दाखेरि मसँग +2, 10+2 पासको सर्टिफिकेट मसँग छ। मैले चाहिँ कक्षा 1 देखि 5 सम्म श्री पाकुरी प्राथमिक विद्यालय कक्षा 5 सम्म मैले आफ्नै गाउँमा अध्ययन गरेँ र 62 सालमा यहाँ पास गरेपछि 63 सालको शैक्षिक सत्रमा मैले श्री शङ्कर ज्योति निमावि, अहिले चाहिँ मावि बनेको छ, अनि निमावि लौरी जुन चाहिँ त्यति बेलाको सिद्धारा गाविस वडा नम्बर 8 र यति बेलाको चाहिँ सिद्धगङ्गा वडा नम्बर 9 नै पर्छ। त्यहाँ म चाहिँ 6 कक्षामा भर्ना हुन पुगेँ। मेरो बुवाले त्यहाँ चाहिँ अलिकति राम्रो पढाइ होला भनेर मेरो यहीँ कक्षा 4-5 मै पढाउनु हुने म्याडमको पूजनीय पिता त्यहाँको चाहिँ ज्ञानप्रसाद खनाल, उहाँ चाहिँ त्यहाँको प्रधानाध्यापक हुनुहुन्थ्यो। जस कारणले एउटा पढाइ पनि राम्रो होस् भनेर बुवाले चाहिँ कक्षा 6 मा मलाई त्यो अलिकति पहाड जस्तो ठाउँ हो त्यो, जानलाई पनि कठिनाइ भएको, उकालो ओह्रालो गर्नुपर्ने, बिचमा बर्सातको समयमा ठुलो नदी सिर्लुङ खोला भन्ने एउटा नदी पर्छ। त्यो एक वर्ष मैले काटेँ, निकै सङ्घर्षपूर्ण रह्यो त्यहाँ पनि। पिउने पानी पनि टाढा, 22 मिनट चाहिँ एकहोरो जान मात्रै लाग्थ्यो, त्यति टाढा गएर पानी ल्याउनु पर्ने डाँडामा स्कुल है। बाँकी पढाइ चाहिँ मैले एकदम राम्रो गरेँ त्यहाँ बसेर। म चाहिँ त्यहाँ पनि प्रथम आएको थिएँ। त्यसपछि अलिकति अप्ठ्यारो भयो भनेर बुवालाई भनिसकेपछि कक्षा 7 चाहिँ मैले श्री जनजागृत माध्यमिक विद्यालय, अहिले उच्च मावि भएको छ माध्यमिक विद्यालय, यो चाहिँ बोखरमा छ, अहिले सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ। यो पहिला सिद्धारा गाविस नै थियो सायद जस्तो मलाई लाग्छ, अलिकति मलाई याद भएन। अनि त्यहाँ मैले कक्षा 7 मा पढेँ। त्यहाँ जानलाई टाढा त टाढा नै थियो, तर अलिकति समथर बाटो, सम्म बाटो थियो र मोटर बाटो पनि बन्यो पछि त्यो बाटो, अनि हिँड्नलाई पनि सहज भयो। र अन्य साथीहरू ठुलो विद्यालय अनि अन्य साथीहरू पनि त्यहाँ जाने भएको कारणले ठुला दाइ दिदीहरू पनि यहाँबाट 9-10 पढ्नलाई जानुपर्ने उहाँ भएकोले म त्यस ठाउँमा पनि पढेँ। 74 सालमा, 64 सालमा मैले पढेँ त्यहाँ। त्यति बेला मलाई याद छ चन्द्रौटामा हिन्दू र मुसलमानको ठुलो लडाइँ दङ्गा भएको थियो र धेरै घरहरू हिन्दूका जलाइएका थिए, धेरै बच्चाहरू नेपाली हिन्दूका बच्चाहरू चाहिँ एउटा मारिएको एउटा साम्प्रदायिक द्वन्द्व जस्तो पनि भएको थियो। अब त्यो कारण मैले खास थाहा पाएन, तर पनि मेरो मेमोरीमा अहिले सेट भइरहेको छ। त्यो चाहिँ 7 कक्षामा मैले त्यहाँ पढेँ। त्यसै गरी अलिकति सहरको परिवेश गरौँ अनि दिदीलाई पनि अलिकति सुख होला भनेर फेरि म दिदीको घर बसेर कक्षा 8मा म चाहिँ जान्न भनेर जिद्दी पनि गरेँ अलिअलि। र मैले श्री निम्न माध्यमिक विद्यालय अहिले चाहिँ त्यहाँ 11-12 पढाइ हुन सुरु गरिसकेको छ। त्यो गढवा गाउँपालिका वडा नम्बर 2 पचैया भन्ने ठाउँमा देउखुरी साइड पर्छ। त्यहाँ म एक वर्ष 8 कक्षामा बसेँ, पढेँ। अनि त्यहाँ चाहिँ म सेकेन्ड डिभिजनमा पास भएको थिएँ। म 7 कक्षामा पनि फर्स्टै आएको है, याद गर्नु होला। अनि त्यसपछि म अलिकति त्यहाँ कस्तो भयो भन्दा पढाइ मेरो हल्का बिग्रियो। कारण के भन्दा बिहान 6 बजेदेखि 10 बजीसम्म पढाइ हुने र दिनभरि चाहिँ खाली। अनि त्यो समयमा चाहिँ मैले नदी पारी, राप्ती नदी पारी चाहिँ भैँसी लगेर जानुपर्ने, अनि दिदीलाई सहयोगको लागि अनि चराउन पर्ने र साथमा अलिकति मलाई त्यहाँ चाहिँ निगरानी गर्ने अभिभावक नभएको कारणले मैले चाहिँ त्यति बेला अलिकति पढाइ बिग्रेको अवस्था पनि थियो। र मैले त्यति बेला अलिकति गुच्चीहरू यो चाहिँ खेल्ने होइन, अनि अरू गुलेली लिएर यताउता हिँड्ने त्यस्तो पनि गर्न थालेँ मैले। मलाई याद छ अझै पनि मेरो पढाइ बिग्रिनुको कारण त्यो पनि थियो। र थोरै पढाइमा कमजोर भइसकेपछि बुवाले चाहिँ फेरि पुनः माथि 9 कक्षा र 10 कक्षा पढ्नको लागि मलाई चाहिँ 66 साल र 67 सालमा फेरि पुनः जनजागृत माध्यमिक विद्यालयमै फेरि उहाँ चाहिँ पढाउनु भयो। मैले मुख्य ऐच्छिक प्रथम गणित विषय र ऐच्छिक द्वितीयमा यो चाहिँ एग्रिकल्चर कृषि विषय लिएर मैले चाहिँ त्यहाँ अध्यापन गराएँ, अध्ययन गरेँ त्यहाँ मैले। र मैले 67 सालमा त्यहाँबाट चाहिँ म अब त्यहाँ त्योभन्दा माथि विद्यालय चाहिँ थिएन। त्यसपछि म चाहिँ तराईमा म चाहिँ विद्यालय जस्ट त्यही साल नै 11 सुरु भएको थियो पढाइ, म निस्किने साल नै एसएलसी पास गर्ने साल। अनि बुवाले नाम पनि लेखाइदिनु भएछ, तर मलाई चाहिँ पढ्ने इच्छा भएन, अलिकति सहरी परिवेशमा जाऊँ, केही नयाँ कुराहरू बुझौँ जानौँ भनेर मलाई सिपुरतिर पढ्ने ठुलो इच्छा थियो र म जिद्दी पनि गरेँ। अनि फेरि बुवाले लेखाएको नाम पनि काटेर फेरि सिपुर लेखाइदिनु भयो नाम। र सिपुर लेखाइदिँदाखेरि श्री नेपाल आदर्श उच्च माध्यमिक विद्यालय भन्ने थियो नाम त्यति बेला। र त्यो अहिले श्री नेपाल आदर्श नमुना माध्यमिक विद्यालय भएको छ अहिले यति बेला। र त्यहाँ चाहिँ म भर्ना भएँ। 67-68 सालमा म चाहिँ भर्ना भएँ। र त्यति बेला म एसएलसीमा मेरो सायद सेकेन्ड डिभिजन आयो कि जस्तो मलाई लाग्छ। अनि गइसकेपछि म विभिन्न सङ्घर्षसहित त्यहाँ 2 वर्ष पढेँ र चाहिँ मेरो कक्षा 12 मैले 2069 सालमा मैले 11 12को परीक्षा दिइसकेपछि मैले 70 सालमा मेरो यो +2 पास गरेको HSEB बोर्डबाट मैले परीक्षा दिइसकेपछि हायर सेकेन्डरी एजुकेसन बोर्डबाट, अहिले NEB भन्ने छ, नेसनल एजुकेसन बोर्ड, अहिले त्यति बेला चाहिँ HSEB भन्ने थियो। +2 मैले पास गरेँ। इन्टरमिडिएट लेभल भन्ने थियो, अहिले चाहिँ विद्यालय शिक्षा नै भन्छ के अरे SLC होइन। त्यति बेला चाहिँ इन्टरमिडिएट लेभल प्रवीणता प्रमाणपत्र तह भन्ने थियो +2। त्यो चाहिँ एजुकेसन फ्याकल्टीबाट मेजर म्याथ नै मेरो चाहिँ ऐच्छिक प्रथम र द्वितीयमा इकोनोमिक्स लिएर मैले र अन्य विषयहरू कम्पलसरी पढेर 11 12 मैले पास गरेको हो। त्यही हो मेरो समग्रमा एउटा फर्मल एजुकेसन यति नै थियो।